वार्ड नम्बर 3 भनेको यो मेरो घर हो। यहाँ म सानोदेखि हुर्केँ, उ गरेँ, साइकल चलाएँ, यही उता खजानातिर उतातिर धेरै म त हिँडेको हो पनि हो। र पछि आफ्नो कामको सिलसिलामा, पढाइको सिलसिलामा बाहिर गएँ, काम गरेँ। यत्रो वर्ष मैले एभिएसनमा बिताएँ र अहिले योभन्दा अगाडि मेरो बुवाले धेरै गरिराख्नु भएको थियो यस क्षेत्रको लागि। र उहाँ बिरामी भइसके पश्चात धेरै, जस्तै स्वातिले भनिसक्यो कि बुवाले धेरै गर्न चाहनुहुन्थ्यो, किन उहाँ विकास प्रेमी नेता पनि भइसक्थ्यो। र बिरामी भइसके पश्चात अलि कामहरूमा ढिलाइ सुस्ती भयो। अब यही सबै कुरा हेरेर मैले होइन यो जिम्मेवारी चाहिँ मैले बोक्नुपर्छ भनेर मैले चाहिँ अब यो उसमा आएँ। र त्यसैले गर्दा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि मलाई विश्वास गरेर क्षेत्र नम्बर 3 मा मलाई उम्मेदवार बनाएको छ। र यत्रो वर्ष मैले एभिएसनमा जहाज उडाएँ र जहाज उडाउँदाखेरि 70-75 जना प्यासेन्जरहरूको लाइफको जिम्मा मेरो हातमा हुन्छ र त्यहाँ जिम्मेवारी मैले धेरै बोध गरेको छु। र त्यसै गरी अब यस क्षेत्रमा बुवाले गर्नुभएको अधुरो कामहरूलाई चाहिँ पुरा गर्न आएको छु। र त्यसमा पनि हजुरहरूले बुवालाई धेरैचोटि यो ठाउँबाट जिताउनु भयो, हजुरहरू बिना यो सम्भव थिएन। र अब यो त हजुरहरूको मेरो त घरकै छेउमा भयो, म अलि हजुरहरूसँग अलिक बेसी आश गरेको छु, किनभने आफ्नो ठाउँ क्षेत्र आफ्नो ठाउँबाटै बलियो हुन सकेन भने बाहिर मान्छेहरूको हेराइ नजर अर्कै हुन्छ। र यो क्षेत्रमा म धेरै यहाँ खेलेको, हिँडेको, डुलेको दाइहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, सब मैले धेरै देखेको यहाँ चाहिँ सानो सानोदेखि नै। त्यसैले गर्दाखेरि जसरी हजुरहरूले बुवालाई जिताउनुमा धेरै हजुरहरूको योगदान रहेको थियो, त्यही भन्दै मैले पनि त्यो आश गरेको छु हजुरहरूले मलाई पनि साथ दिनुहुन्छ भनेर आश गरेको छु। र यही भन्दै बिन्ती पनि चढाएको छु र यही भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु र जय राष्ट्रपति। धन्यवाद।